नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इजरायलको आइरन डोम जस्तै शक्तिशाली डिफेन्स सिस्टमका लागि अमेरिकाले गोल्डेन डोम बनाउँदैछ। रुसभित्र पसेर युक्रेनले उसका एयरबेस र 40 विमानहरू ध्वस्त पारेको, त्यसअघि इजरायलले लेबनानमा पेजर आक्रमण गरेको, यस्तै हुथीको निशानाबाट अमेरिकी बम वर्षकहरू बाल बाल बचेको घटनाले अमेरिकासहित विश्वभरका देशहरू अब आफ्नो सुरक्षा प्रणाली अपडेट गर्नुपर्ने अवस्थामा पुगेको महसुस गर्न थालेका छन्। सोही अनुसारका योजना र बजेट पनि छुट्याइरहेका छन्। शक्ति, सम्पत्ति र हतियारको मामिलामा अहिले पनि अमेरिका नै विश्वको सुपर पावर हो, तर उसका झन शत्रुहरू बढ्दै गएका छन्। कतै प्रत्यक्ष त कतै विभिन्न देशको आडमा अमेरिका बाह्रै मासे युद्ध लडिरहेकै हुन्छ। ऊ नलडेका युद्धमा पनि उसका हतियारहरूको व्यापक प्रयोग भइरहेका छन्। यही कारण हो कि अमेरिकाले सशस्त्र समूह धेरैलाई त उसले आतंकवादी घोषित गरेको छ, साथै उसका शत्रु देशहरू इरान, उत्तर कोरिया, रुस, चीन लगायतका देशहरूसँग कुनै पनि बेला युद्ध हुने जस्तो स्थितिमा देखिन्छ। यसमा रुस, चीन जस्ता देशले सिधा युद्ध नगरे पनि युक्रेनमा रुसले अमेरिकाको सामना गरे जस्तो ताइवानमा चीनले गर्न सक्छ। यस्तै हतियारको विश्व बजारमा भने यी देशले अमेरिकाको एकाधिकार त तोडी नै सकेका छन्। यसबीच अहिले अमेरिकालाई एक आतंकवादी संगठनले खुला धम्की दिएको छ, त्यो पनि स्वयं राष्ट्रपति डोनाल्ड ट्रम्प सहित उनका उपराष्ट्रपति र एलन मस्कलाई। 9/11 को आक्रमण बिर्सन नसकेको अमेरिकालाई अब एकपटक फेरि अल कायदाले निशानामा राखेको छ र यसबारे स्वयं उसले नै एक भिडियो सन्देश जारी गर्दै सूचना दिएको छ। यो संगठनका नेता साद बिन आतिफले यो धम्कीपूर्ण सन्देश जारी गरेका हुन्। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भान्स र खर्बपति व्यापारी एलन मस्कलाई उडाउने धम्की दिएका छन्। बकाइदा भिडियो बनाएर उनले ज्यान लिने चेतावनी दिएका छन्। साद बिन आतिफ अल कायदाका सिनियर कमान्डर मध्ये एक हुन्। उनले आफ्ना संगठनका साथीहरूसहित अमेरिकी मुसलमानहरूलाई पनि आह्वान गर्दै यी तीन हाई प्रोफाइलहरूलाई हत्या गर्न भनेका छन्। यो खुङ्खार मानिएको आतंकवादी संगठन अल कायदा लामो समयदेखि शान्त रहेको थियो, तर अब उसले भिडियो सन्देश जारी गर्दै अमेरिकी राष्ट्रपति, उपराष्ट्रपति र एलन मस्कलाई खुला धम्की दिएको छ। आतिफले आफ्नो भिडियोमा आफ्ना साथीहरू र अमेरिकामा रहेका मुसलमानहरूलाई सम्बोधन गर्दै भनेका छन्, यी तीन व्यक्तिहरू जहाँ देखिन्छन् तिनीहरूको हत्या गरिदिनु। यी कमान्डरले स्पष्ट रूपमा भनेका छन् कि अमेरिकामा मुसलमानहरूको संख्या यति धेरै भइसक्यो कि यदि उनीहरूले ठाने भने यी तीनजना जिउँदो बच्न सक्दैनन्। यसका साथै उनले अन्य देशका मुसलमानहरूलाई पनि यो युद्धमा साथ दिन आह्वान गरेका छन्। अल अवलाकीले आफ्नो भिडियो सन्देशमा भनेका छन्, जो मानिसहरू प्यालेस्टाइनीहरू विरुद्धको अत्याचारमा लागेका छन् उनीहरूको जिहाद गर्नु जायज हो। अल कायदाका यी आतंकवादी कमान्डरको पूरा नाम साद मोहम्मद आतिफ उर्फ साद बिन आतिफ अल अवलाकी हो। अल कायदाका यी सिनियर कमान्डर हुन्। अल कायदाको आयोगले साद मोहम्मद आतिफलाई 10 मार्च 2014 मा अल कायदा अरब पेनिन्सुला AQAP को कमान्डर बनाएको थियो। उनलाई खालिद अल बात्रासीको अचानक भएको मृत्युपछि कमान्डर बनाइएको थियो। अमेरिकाले उनको टाउको मूल्य 60 लाख तोकेको छ। यिनै खुङ्खार कमान्डरको नेतृत्वमा नै अल कायदाले अमेरिकामा आतंकवादी हमलाको योजना बनाएको बताइएको छ। अल कायदाले यस्ता धम्कीहरू सोही बेला दिने गरेको छ जब उसको सबै तयारी पूरा भएको हुन्छ वा हुनै लागेको बेला यस्ता धम्कीहरू उसले दिने गरेको छ। यस्तोमा अमेरिकाले यसलाई गम्भीरतापूर्वक लिएको भनिएको छ। यसका लागि FBI, CIA र होमल्यान्ड सेक्युरिटी विभाग हाई अलर्ट भएका छन्। यसअघि पनि डोनाल्ड ट्रम्प चाहे चुनावी कार्यक्रमका बेला होस् वा अन्य समयमा पनि कैयौं पटक हमलामा परेका छन्। उनको कानलाई छोएर आतंकवादीको बन्दुक पार भएको थियो। यस्तै इलन मस्कको कम्पनी टेस्लाको परिसरमा पनि आग लागि र झडपका घटनाहरू भएका छन्। विभिन्न सहरहरूमा हतियारधारीहरूले हिंसक आक्रमणमा पनि कैयौंले ज्यान गुमाएका छन्, जसमा कतिपय केसहरूमा अमेरिकाले त्यसलाई आतंकवादी घटना भन्ने गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति रहेको एक होटल र घरमाथिको आकाशमा अनुमति बिना विमानहरू उडाइएका घटना पनि सार्वजनिक भएका थिए। अमेरिकी एयरपोर्टमा अवतरण गर्ने क्रममा एक विमानलाई एक हेलिकप्टरले ठक्कर दिएको घटनामा ट्रम्पले नै आतंकवादीको आशंका गरेका थिए। अहिले ट्रम्प प्रशासनले प्यालेस्टाइनीहरूको समर्थन गरेको आरोपमा धमाधम विदेशी विद्यार्थीहरूलाई देश निकाला गरिरहेको छ। विश्वविद्यालयहरूमा यस्ता गतिविधि रोक्ने र सुरक्षाका लागि भन्दै विदेशी विद्यार्थीलाई भिजा दिन रोकेको छ। अमेरिकामा रहेका विदेशी विद्यार्थी, अन्य आप्रवासी र अमेरिका आउन खोजेका सबैको सामाजिक सञ्जाल समेत निगरानी गर्न थालेको छ। यी सब हेर्दा अमेरिकाले पहिला नै आतंकवादीहरूको गतिविधि बढेको र अहिलेको धम्की लगायतको पनि उसले आंकलन गरेको बुझ्न सकिन्छ। यसका लागि उसले इरान, अफगानिस्तान सहित 12 देशका नागरिकहरूलाई अमेरिका प्रवेशमा निषेध गरेको छ। अन्य केही देशका नागरिकहरूलाई पनि आंशिक प्रतिबन्ध लगाएको छ। अमेरिकाले विद्यार्थी निकाला।
गरेर, भिजामा कडाई गरेर वा सामाजिक सञ्जाल निगरानी गरेर जुन सुरक्षा खोजिरहेको छ, कतै त्यही कदमले असन्तुष्टि र आक्रोशको आगोलाई झन सल्काइरहेको त छैन? अमेरिकाको यस्तो कडाई बीच अहिले अल कायदाले दिएको धम्कीलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना भनाई अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।